Welcome back to technology. साहस नेपाल एनजिओले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गर्दैन। कर्मचारी आवश्यकता भने दिएको छ। प्रथम पटक प्रकाशित 2083 असार 25 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सहयोगी हातहरूको समूह साहस नेपाल सामुदायिक विकासको कार्यमा नेपालको 20वटा जिल्लाहरूमा सीमान्तकृत समुदायलाई चाहिँ सहयोग गर्दै आइरहेको राष्ट्रिय स्तरको गैर सरकारी संस्था हो। यस संस्थाले चार्ल्स एन्ड नेटवर्क फाउन्डेसन र जर्मन कोअपरेसनको आर्थिक सहयोगमा सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा गुणस्तरीय शिक्षाका लागि समुदाय परिचालन परियोजना मार्फत बालबालिकाको शिक्षा, अभिभावक समूहहरूमा चाहिँ आय आर्जन, किशोर किशोरीहरूका लागि संवाद केन्द्र सञ्चालन मार्फत विभिन्न क्षमता विकासका क्रियाकलाप सञ्चालनमा सहयोग र सहजीकरण गर्दै आइरहेको छ। यस क्रममा सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाका लागि तपसिलमा विवरण अनुसारको कर्मचारी आवश्यकता भएकोले यो विज्ञापन गरिएको छ भनी दिएको छ। पद रहेको छ, जसमा चाहिँ सामाजिक परिचालक पदको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ सङ्ख्या चाहिँ 3 जनाको लागि माग गरेको छ। यसमा चाहिँ सामाजिक परिचालकको लागि चाहिँ 3 जनाको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको लागि चाहिँ माग गरेको विज्ञापन हो। आवश्यक शैक्षिक योग्यता र कार्य अनुभव रहेको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ शिक्षा विषयमा चाहिँ +2 वा सोसर उत्तीर्ण भएको र सामुदायिक विकासको क्षेत्रमा कम्तीमा 1 वर्ष अनुभव भएको हुनुपर्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ शिक्षा विषय लिएर चाहिँ कम्तीमा चाहिँ +2 पास भएको हुनुपर्ने दिएको छ। आवश्यक ज्ञान र सिप भन्ने दिएको छ। संवाद केन्द्रहरूमा गई सहजीकरण गर्न सक्ने, सहभागितामूलक विकास अवधारणा सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ, समन्वय गर्ने सिप भएको हुनुपर्नेछ, बेसिक कम्प्युटर अफिस प्याकेजमा दक्ष भएको हुनुपर्नेछ, विकास प्रक्रियासँग सम्बन्धित तालिम सञ्चालन गर्न सक्ने हुनुपर्नेछ, कार्यक्रममा प्रस्ताव, प्रतिवेदन, घटना अध्ययन आदि तयार गर्न सक्ने हुनुपर्नेछ, लक्षित कार्यक्रमको अवधारणा अनुसार सामाजिक परिचालक तथा समुदायले चाहिँ अभिमुखीकरण गर्न सक्ने हुनुपर्नेछ, सामुदायिक विद्यालयहरूसँग समन्वय गर्न सक्ने हुनुपर्नेछ, फिल्डमा गई संवाद केन्द्र र अभिभावक समूहहरूको चाहिँ कार्ययोजना निर्माण र कार्यान्वयन गर्न सक्ने हुनुपर्नेछ। यस्ता चाहिँ ज्ञान र सिप भएकाले चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। सम्पादन गर्नुपर्ने कार्यहरू पनि दिएको छ। यस पदको लागि चाहिँ मुख्य जिम्मेवारी के के रहेको छ, तल दिएको छ। समूह तथा संवाद केन्द्रको बैठक सज्जीकरण र कार्ययोजना बनाई कार्यान्वयन गर्न सहयोग गर्ने। अर्को रहेको छ विद्यालय व्यवस्थापन समिति, अभिभावक र शिक्षकको बैठकमा सहभागी भई परियोजनाका क्रियाकलाप कार्यान्वयन र विद्यालयको शैक्षिक गतिविधि सञ्चालन गर्ने सहयोग गर्ने। अर्को रहेको छ नगरपालिका तथा गाउँपालिका वडा शिक्षा इकाइ, शिक्षा शाखा र विद्यालय व्यवस्थापन समितिसँग समन्वय गर्ने। अर्को रहेको छ परियोजनाका क्रियाकलापहरूको अनुगमन र तथा प्रतिवेदन तयार गरी सम्बन्धित ठाउँमा पेश गर्ने। अर्को रहेको छ परियोजनाले आयोजना गरेका तालिम गोष्ठीमा सहयोग पुर्याउने। अर्को रहेको छ घरधुरी र विद्यालयको तथ्याङ्क सङ्कलन गर्ने। अर्को रहेको छ संस्थाले तोकेको अन्य कार्यहरू गर्ने भनी दिएको छ। यस्ता कार्य चाहिँ सम्पादन गर्नुपर्ने दिएको छ। पेश गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ, जसमा चाहिँ नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र, कार्य अनुभव प्रमाणपत्रहरूको चाहिँ प्रतिलिपिसहित योग्यता पुगेका इच्छुक व्यक्तिहरूले फोन नम्बर समेतको व्यक्तिगत विवरण अर्थात् बायोडाटा र निवेदन साहस नेपालको परियोजना कार्यालय सोलुखुम्बु सल्लेरी वा इमेल ठेगाना sahasnepalvacancy@gmail.com ठेगानामा मिति 2083 असार 32 गते 5 बजेभित्र पेश गरिसक्नुपर्ने दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ यो तल दिएको इमेलद्वारा पनि तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि आवेदन पेश गर्न सक्नुहुन्छ। नोट पनि दिएको छ, सम्बन्धित नगर तथा गाउँपालिका र जिल्लाका स्थानीय महिला, दलित तथा पिछडिएका वर्गहरूलाई चाहिँ प्राथमिकता दिइनेछ। छोटो सूचीमा छनौट परेका निवेदनहरूलाई मात्र छनौट प्रक्रियामा सहभागी गराइन्छ। छनौट गर्ने सम्पूर्ण अधिकार सम्बन्धित संस्थामा निहित रहनेछ भनी दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अर्को प्रक्रियाको लागि चाहिँ सम्पर्क हुनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो, कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।